आजबाट ठिक 5 वर्ष अघि एक 25 वर्षीय युवक युट्युबर हराए। उनको नाम थियो आयुष। आयुषलाई साहसिक भिडियोहरू बनाउने सोख थियो। उनको अन्तिम भिडियो जुन उनको क्यामेरामा रेकर्ड भएको थियो, त्यसले उनलाई कहिले नफर्किने बाटोमा डोर्यायो। त्यो भिडियोमा के थियो जसले एक जवान साहसी मानिसलाई यसरी हराइदियो? के त्यो अन्धविश्वास थियो वा एक डरलाग्दो वास्तविकता? आज हामी खोज्दैछौँ नेपालको अघोरी सम्प्रदायको त्यो रहस्यमय संसार जहाँ आत्मा र शरीरको सीमा मेटिन्छ। नेपाल जहाँ देवी देवताको वास छ, त्यहाँ नै एक यस्तो सम्प्रदाय पनि छ जसलाई समाजले डर र घृणा दुवैको नजरले हेर्छ। उनीहरू हुन् अघोरी। अघोरीहरूलाई शिवका अनुयायी मानिन्छन्, तर उनीहरूको जीवनशैली सामान्य मानिसको भन्दा बिल्कुलै फरक हुन्छ। उनीहरू शव दहन गरिने घाटमा बस्छन्, मानिसको खरानी आफ्नै शरीरमा दल्छन् र कतिपयले त मानिसको मासु पनि खाने गरेको किंवदन्ती छ। काठमाडौँको पशुपतिनाथ मन्दिरको छेउमा रहेको घाटलाई अघोरीहरूको मुख्य अड्डा मानिन्छ। मानिसहरू रातमा त्यहाँ जान डराउँछन्, किनकि उनीहरूले आफूलाई आत्मा र प्रेतसँग जोडेर हेर्ने गरेको बताइएको छ। 2076 सालतिर आयुषले आफ्नो युट्युब च्यानलका लागि नयाँ विषय खोजिरहेका थिए। उनले इन्टरनेटमा अघोरीहरूको बारेमा धेरै कुराहरू पढे। उनलाई यी सबै कुराहरू अन्धविश्वास मात्र लागे। उनी सोच्थे, यदि अघोरीहरू साँच्चै नै यस्तो हुन् भने म त्यसको वास्तविकता दुनियाँ सामु ल्याउनेछु। उनको यो जिज्ञासा नै उनको अन्तिम गल्ती साबित हुन पुग्यो र घटनाक्रम यसरी सुरु हुन्छ। आयुषले आफ्नो एक साथीसँग पशुपतिनाथको घाटको छेउमा रहेको पुलमा भेट्ने योजना बनाए। त्यस दिन रातको 10 बजेतिर आयुष आफ्नो क्यामेरा, माइक र ट्राइपोड लिएर त्यहाँ पुगे। उनको साथीले उनलाई अन्तिम पटक फोन गरेर त्यहाँ नजान आग्रह गरेका, तर आयुषले त्यसलाई हाँसेर उडाइदिए र भने, मलाई थाहा छ तिमी डराएका छौ, म आधा घण्टामा फर्किन्छु। आयुषले आफ्नो क्यामेरा अन गरेर घाटतिर अघि बढे। त्यस रात एउटा शव जलिरहेको थियो र त्यसको छेउमा दुईजना अघोरी साधुहरू बसिरहेका थिए। उनीहरूले आफ्नो शरीरमा खरानी दलेको थिए र उनीहरूका आँखा एकदमै रातो र चम्किला देखिन्थ्यो। आयुषले आफ्नो क्यामेरालाई उनीहरूतर्फ फर्काएर रेकर्ड गर्न सुरु गरे। अघोरीहरूले उनलाई देखेर एकजनाले इसाराले आफू नजिक बोलाए। आयुषको मनमा डर त थियो, तर उनको युट्युबर मनले त्यसलाई वास्ता गरेन अनि उनीहरूकै नजिक गएर अभिवादन गरे। अघोरीले एकदमै गहिरो र स्थिर आवाजमा भने, तिमी किन यहाँ आएका छौ? हाम्रो संसारमा तिम्रो के काम? आयुषले आफ्नो कामको बारेमा बताए। त्यसपछि ती साधुले उनलाई एउटा विशेष अनुष्ठानको बारेमा बताए जुन मध्यरातमा हुनेवाला थियो। उनले आयुषलाई आफ्नो क्यामेरा लिएर अलि परको एउटा सानो गुफामा आउन भने। आयुषले त्यसलाई अर्को महान फुटेजको अवसर ठाने। उनले आफ्नो क्यामेरा र ट्राइपोड लिएर त्यो सानो गुफा जस्तो देखिने ठाउँमा गए। गुफाको भित्र अँध्यारो र चिसो थियो। अघोरीहरू एउटा सानो आगो बालेका थिए, केही अपरिचित चिजहरू बालेर मन्त्र जप गरिरहेका थिए। आयुषले आफ्नो क्यामेरालाई एउटा कुनामा राखेर रेकर्ड बटन दबाए। अघोरीहरूले एउटा पुरानो कालो मदिराको भाँडा निकालेर आयुषलाई पिउन दिए। आयुषले आनाकानी गर्दै थोरै पिए। त्यसपछि उनलाई आफ्नो शरीर हलुका भएको महसुस भयो। उनको टाउकोमा हल्का रिङ्गटा लागेको जस्तो उनलाई महसुस भयो। उनको आँखा अगाडि धमिलो दृश्य देखिन थाल्यो। उनले क्यामेराको स्क्रिनमा हेर्दा सबै कुरा ब्लर भइसकेको थियो। एक्कासी एक अघोरीले एउटा पुरानो मानव कंकाल निकालेर त्यसलाई आगोमा राखे। त्यसपछि उनलाई एउटा डरलाग्दो तर मिठो स्वरमा मन्त्रोच्चारण गर्न थाले। आयुषले आफूलाई सम्हाल्न सकेनन्। उनलाई डरले मुटुको धड्कन रोकिएला जस्तो लाग्यो। उनले त्यहाँबाट भाग्ने प्रयास गरे, तर उनको शरीरले उनको कुरा मानेन। क्यामेराको अडियोमा एक डरलाग्दो तर स्पष्ट स्वर रेकर्ड भयो। त्यो कुनै मानिसको स्वर थिएन, त्यो त आत्माको पीडाको आवाज जस्तो थियो। आयुषको शरीर काम्न थाल्यो। एक अघोरीले उनको आँखा हेरेर मुस्कुराए। त्यो मुस्कानमा कुनै भाव थिएन, मात्र एक गहिरो खालीपन थियो। अन्तिम पटक आयुषको क्यामेराको लेन्स एक अघोरीको आँखामाथि केन्द्रित भयो। उनको अनुहार नजिकै आयो र उनले क्यामेराको लेन्समा हेरे, बिस्तारै भने, हाम्रो संसारमा स्वागत छ। त्यसपछि क्यामेराको स्क्रिन कालो भयो। आयुषका साथीहरूले उनलाई हराएको भन्दै पुलिसमा उजुरी दिए। पुलिसले पशुपतिनाथको घाटमा खोज तलास गर्दै आयुषको क्यामेराको ट्राइपोड मात्रै फेला पार्यो। क्यामेरा कतै थिएन। यस घटनालाई मिडियाले पनि धेरै प्रचार गर्यो। सामाजिक सञ्जालमा मानिसहरू विभिन्न किसिमका तर्कहरू दिए। कतिपयले अघोरीलाई नै दोषी ठाने, कतिपय यसलाई कालो जादुको परिणाम भने। तर पुलिसहरूसँग कुनै ठोस प्रमाण थिएन। त्यस गुफामा कुनै पनि किसिमको रगतको दाग वा अन्य प्रमाणहरू थिएन। अघोरी सम्प्रदायका मानिसहरूले आयुषलाई कहिले नदेखेको बताए। आयुषको क्यामेरा कहिले भेटिएन र उनको हराएको रहस्य आजसम्म पनि रहस्य नै छ। आयुषको साथीहरूले उनले अन्तिम भिडियो खिचेको ठाउँको बारेमा बताएपछि पुलिसले एउटा फुटेज फेला पारे। त्यस फुटेज जुन आयुषको फोनमा ब्याकअप भएको थियो, त्यसले आयुषलाई गुफामा गएको देखाउँछ। त्यस फुटेजको अन्तिम अंशमा आयुषको क्यामेरामा आएको फुटेजको केही सेकेन्डको अंश देखिन्छ, जसमा अघोरी साधुको आँखाहरू चम्किरहेका देखिन्छन्। त्यसपछिको दृश्यमा आयुषको अनुहार देखिन्छ, जसको आँखामा डर र त्रास स्पष्ट देखिन्थ्यो। आज 5 वर्षपछि पनि त्यो फुटेज हामीलाई एक प्रश्न सोध्छ, के अघोरीहरू साँच्चै नै आत्माका रोखवाला हुन्? के उनीहरू आयुषको आत्मालाई बन्द बनाएका छन् या केवल एक आपराधिक घटना थियो? यसलाई अन्धविश्वासको आवरणले ढाकिएको थियो र सायद आयुषको आत्मा आज पनि त्यस गुफामा एउटा नयाँ शरीरको प्रतीक्षामा रहिरहेको छ।